नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीको ताकेतापछि केन्द्र र प्रदेशका गृहमन्त्रीको छलफल। प्रहरी समायोजनको प्रक्रिया झन्झन जटिल बन्दै प्रहरीसँगै सिडिओ पनि प्रदेश मातहत राख्न लबिङ।
नेताका दैलो चहारेको चिनिया टोली आज सामूहिक छलफलमा। बीआरआईमा चीनको ताकेता, घरेलु दलले छाडेनन् एकअर्कामाथिको दोषारोपण।
उन्मूलन भइसकेको कुष्ठरोग फेरि बल्झँदो। प्रत्येक वर्ष 3000 बढी नयाँ बिरामी थपिँदै रोगीप्रति हेयको दृष्टिले हेर्ने समाज भने बदलिँदै।
नीतीश कुमार बने भारत बिहारको नौौं पटक मुख्यमन्त्री। गठबन्धन फेरेर 1.5 वर्षपछि भाजपाकै कित्तामा लोकसभा चुनावमा काङ्ग्रेसलाई धक्का लाग्ने निश्चित।
र त्रिभुवन आर्मी क्लब आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। सङ्कटा 3-0ले पराजित। सेमिफाइनल खेल माघ 16 गतेदेखि। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सातवटै प्रदेशका आन्तरिक मामिला तथा कानून गृहमन्त्रीहरूसँग प्रहरी समायोजनको विषयमा छलफल गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले आज सातै प्रदेशका आन्तरिक मामिला तथा कानून गृहमन्त्रीहरूसँग प्रहरी समायोजन, संघीय प्रहरी विधेयक र देशको शान्ति सुरक्षाको सम्बन्धमा छलफल गर्नुभएको हो। संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को दफा 22 बमोजिम गृहमन्त्रीको अध्यक्षतामा बसेको गृह विषयगत समितिको बैठकले प्रहरी समायोजनलाई यथाशीघ्र अगाडि बढाउने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐनको समसामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता भएको बताउनुभयो। उहाँले नेपाल प्रहरी ऐन र स्थानीय प्रशासन ऐन तर्जुमा चरणमा रहेकाले यसलाई पनि अरू ऐनसँग तालमेल हुने गरी नयाँ कानुन निर्माण गर्ने निर्णय भएको जानकारी दिनुभयो।
दोस्रो, यो अहिले गृह मन्त्रालयले प्रहरी समायोजन लगायत यो नेपाल प्रहरी सम्बन्धी ऐनहरू तर्जुमा गरिरहेको छ। प्रहरी समायोजन ऐन पहिला बनिसकेको छ। नयाँ ऐन तर्जुमा र भइरहेका ऐनको केही समसामयिक परिमार्जन गर्ने विषयमा गृह मन्त्रालयले गरेको एक्सर्साइज वर्कआउट चाहिँ माननीय प्रदेशका मन्त्रीज्यूहरूसँग छलफल गर्ने र उहाँहरूको पृष्ठपोषण लिने काम दोस्रो एजेन्डा थियो। तेस्रो एजेन्डा प्रहरीको समायोजन गर्ने सङ्घीयता कार्यान्वयनका सन्दर्भमा संविधानको मर्म बमोजिम नेपाल प्रहरीलाई प्रदेश प्रहरीमा समायोजन गर्ने विषय तेस्रो एजेन्डा थियो।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले माघ 17 गते प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समन्वय समितिको बैठकले प्रहरी समायोजनको कामलाई अगाडि बढाउने बताउनुभयो। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले प्रमुख जिल्ला अधिकारीलाई पनि प्रदेशको संरचनामा राख्न सुझाव दिएका छन्। समायोजनका लागि आवश्यक निर्णय लिन माघ 17मा प्रधानमन्त्रीले राष्ट्रिय परिषद समन्वय समितिको बैठक बोलाउनु भएको छ। प्रहरीलाई समायोजन गरेपछि प्रमुख जिल्ला अधिकारीले नै परिचालन गर्दा दोहोरो कमान्ड हुने भन्दै कमान्ड सिस्टम मिलाउन सुझाव दिएको मन्त्री श्रेष्ठको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसिडको उपलब्धताको विषय प्रशासनको जानकारीमा हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले जो कोहीले जहाँ पनि एसिड उपलब्ध प्राप्त गर्न सक्ने अवस्था रोक्न आवश्यक रहेको पनि बताउनुभयो। एसिड तेजाब आक्रमणबाट पीडित किशोरी र महिलाहरूको जीवनमा आधारित चलचित्र नमेटिने घाउको घोषणा कार्यक्रममा ओलीले एसिडको सहज उपलब्धता अन्त्य हुनुपर्ने बताउनु भएको हो।
आफैले आगलागी गराइदिन्छन्, जसकोमा आगलागी भएको छ उसैलाई चाहिँ त्यो आगलागी भएको त्यस्तो खालको स्थिति छ। त्यसकारण हामीले न्याय प्रणालीमा सुधार, सामाजिक चेतनामा सुधार आदि अनेक कुराहरू गर्नुपर्ने छ। यस्तोमा एकजना वृद्ध मानिस, त्यो कथाको लामो व्याकरणमा जान चाहन्न, वृद्ध मानिस बुद्धलाई मार्छु भनेर अनि बुद्धले उनलाई एउटा कुनै मृत चिज दिएर यसमा ज्यान पनि, यसमा ज्यान बसाइदियो, यो त सक्दैन, तिमी ज्यान दिन सक्दैनौ भनेदेखि ज्यान किन दिनु? यदि मृत्युदण्ड पाइसकेपछि त फेरि यदि फैसला गलत रहेछ भने यस्तो कुराहरूमा हामी कडाभन्दा कडा सजाय गरौँ, आजीवन जेल दियौँ, 20 वर्ष जेल हालौँ।
एसिड बिक्री भएपछि कहाँ र कति मात्रामा प्रयोग भयो भन्ने रिपोर्ट नै प्रशासनले तय गर्नुपर्ने ओलीको भनाइ थियो। अध्यक्ष ओलीले एसिड आक्रमणकारीहरूलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने पक्षमा भने आफू नरहेको, बरु अरू कुनै पनि सजाय दिन सकिने स्पष्ट पार्नुभयो। कोशीमा प्राप्त सभामुख पदले राप्रपाभित्रको किचलो छताछुल्ल भएको छ। कोशीमा सभामुखको निरन्तरता र फिर्ताको विषयले नेताहरूबीच वाकयुद्ध छेडिएको छ। मुलुकको राजनीति र नागरिकको अवस्था केन्द्रमा राखेर निर्णायक आन्दोलनको तयारीमा जुटेको राप्रपा आफै फुट्ने त होइन भन्ने आशंका समेत बढेको छ। एक रिपोर्ट।
व्यवस्थाको विरोध गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले नै पद लोलुप भएर कोशी प्रदेशमा सभामुखको भाग खाएपछि त्यसको असरले पार्टीभित्र ध्रुवीकरण बढेको छ। सभामुखलाई राख्ने र फाल्ने बटम लाइनमा शीर्ष नेताहरू दुई चिरा देखिएपछि यसको बाछिटा तल्लो तहसम्म पुगेको छ। कोशीको किचलो पार लगाउन नपाउँदै राष्ट्रिय सभा निर्वाचनले राप्रपाभित्र फेरि अर्को राजनैतिक तरङ्ग पैदा गर्यो। राप्रपाभित्रको अन्तर्विरोध छताछुल्ल मात्र बनेको छैन, केन्द्रीय नेताहरू एकअर्काको तुस सार्वजनिक रूपमै पोख्न उद्यत बनेका छन्। राप्रपा नेताहरू अध्यक्ष लिङ्देन विरुद्ध घोषपेशमै उत्रिन थालेका छन्।
राप्रपामा त्यहाँ 30 वर्ष 33 वर्ष काम गरेका वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँहरूले म 1-1.5 वर्ष 15 महिना राप्रपामा जोडिएको मान्छेलाई उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई राप्रपा राम्रोसँग थाहा छैन भन्नु त्यो अत्यन्त स्वाभाविक हो। तर देशभरि मैले व्यापक रूपमा भ्रमण गरेको छु। राप्रपाका सामान्य सदस्यदेखि लिएर स्थानीय नेताहरूदेखि लिएर वरिष्ठ नेताहरूले मलाई राप्रपा चिनाउने, राप्रपा बुझाउने कुरामा प्रशस्त सहयोग गरिराख्नु भएको छ। अध्यक्षले सहयोग गर्नुभएको छ, अन्य वरिष्ठ नेताहरूले सहयोग गर्नुभएको छ, जिल्ला जिल्लाका नेताहरूले, कार्यकर्ताले सहयोग गर्नुभएको छ। त्यसो हुनाले हो त मैले बुझेको छैन।
कोशीमा सभामुखको विषयलाई लिएर विवाद कायमै रहेका बेला राष्ट्रिय सभा चुनावमा चुनावी समीकरण गरेको एमाले धोका दिएपछि राप्रपा भित्रको विवाद थप चुलिएको छ। एकअर्कामा सहकार्य गरेरै चुनाव जितेका एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको सहकार्य राष्ट्रिय सभामा असफल भएपछि अध्यक्ष लिङ्देन पार्टीभित्र घेराबन्दीमा परेका छन्। लिङ्देन ओलीको पिछलगु भएको र उनकै इसारामा चलेको गम्भीर आरोप लाग्ने गरेको छ। सार्वजनिक मञ्चमै आफ्ना नेताहरूप्रति आक्रामक हुँदै रविन्द्र मिश्र लक्षित अभिव्यक्ति दिएपछि आलोचित बनेका अध्यक्ष लिङ्देन विरुद्ध पार्टीकै नेत्री रेखा थापा समेत खनिएकी छन्। एक कलाकार आफ्नो सन्तानलाई नेपाली बनाउन नचाहेर अमेरिका पुगेको अभिव्यक्ति दिएपछि आफूप्रतिको कटाक्षका रूपमा बुझेकी रेखाले अमेरिकाबाटै जवाफ फर्काएकी हुन्। यसअघि नै पार्टी उपाध्यक्ष रविन्द्र मिश्र, केन्द्रीय निर्देशन समितिका अध्यक्ष प्रकाश चन्द्र लोहनी र नेता धवल शमशेर राणालाई इङ्गित गर्दै अध्यक्ष लिङ्देनले पार्टीको नीति र विधिभन्दा माथि कोही नहुने भन्दै आफ्नो प्रतिरक्षामा बोल्न थालेका थिए। आफ्ना नेताहरूप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका अध्यक्ष लिङ्देनको अभिव्यक्तिले राप्रपाभित्रको विवाद कस्तो छ सहजै अनुमान लगाउन सकिन्छ। राप्रपा फुट्ने राजनीतिक हल्ला चल्न नपाउँदै लिङ्देन भने पार्टीबारे रक्षात्मक बन्न थालेका छन्।
हाम्रै भित्र पनि म व्यक्तिको कुरा गर्दिनँ, प्रवृत्तिको कुरा गर्छु। एउटा प्रवृत्ति अहिले पनि जीवित छ भनेको सानो कुरा चित्त बुझेन कि, कुनै कुरामा फरक विचार आयो कि, अथवा आफूले भने जस्तो भएन कि यो पार्टी काम लाग्दैन, यो नेतृत्व काम लाग्दैन, यो पार्टी चल्दैन भनेर सार्वजनिक रूपमै भन्ने अनि फुटाउनै खोज्ने, गुटै बनाउने होइन। पार्टी कमिटीमा छलफल गर्नुपर्ने कुरा टेलिभिजनमा गएर भन्ने, दुई चारवटा पत्रकारलाई भनिदिउँ, अहिले त फेसबुक भन्ने आएछ त्यहाँ लेखिदिउँ भन्ने त्यो जुन प्रवृत्ति कि अलिक ठुलो भङ पारौँ, अलिक समस्या उत्पन्न गरियो भने पार्टीमा अप्ठ्यारो पारियो भने बल्ल आफूलाई पनि चिन्छन् अरूले भन्ने जुन प्रवृत्ति पहिलेदेखि थियो र धेरै अलिकति गर्दा गर्दै बल पुग्यो भने पार्टी चोइटै पनि दिने जुन बानी र प्रवृत्ति थियो, अथवा एउटा कुरा चित्त नबुझ्ने बित्तिकै पार्टीमा धाँझै पार्ने जुन प्रवृत्ति थियो, हामीले गएको महाधिवेशनमा त्यसलाई करिब करिब समाप्त पार्यौँ। तर अलिअलि त्यसको चाहिँ प्रवृत्ति हाम्रोमा जीवित छ।
कोशीमा सभामुख पदलाई लिएर अध्यक्ष लिङ्देन सकारात्मक छन् भने अन्य केन्द्रीय स्तरका नेताहरू जुनसुकै हालतमा सभामुख फिर्ताको पक्षमा छन्। राप्रपाभित्रको भिडन्तमा राष्ट्रिय सभा चुनावले थप मलजल गरेको छ। केन्द्रीय निर्देशन समितिका अध्यक्ष प्रकाश चन्द्र लोहनी र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र समूह सभामुख फिर्ताको पक्षमा छन्। लिङ्देन र मिश्र सार्वजनिक रूपमा नै आफ्नो तुस पोख्न उद्धत छन्। सत्ता वा प्रतिपक्ष कित्तामा विभाजन हुने र पार्टी फुटसम्मको विगतको नजिरलाई निहाल्दै यही कारण राप्रपा फुट्ने त होइन भन्ने आशंकाको सुविधा दिएको छ। राजसंस्था र हिन्दू राज्यको मुद्दासहित निर्णायक आन्दोलनको तयारीमा जुटेको राप्रपा फुटको चर्चा चुलिँदा नेताहरू भने पार्टीभित्र यस्ता अन्तर्विरोध स्वाभाविक भएको तर्क गर्छन्। राप्रपा अब निर्णायक आन्दोलनको तयारीमा रहेकाले फुटको कुनै शङ्का नगर्न उनीहरूको भनाइ छ।
त्यो अहिले पनि यो गलत भएको छ भन्ने हामीले मान्यता लिएको छ र पार्टीको बैठकले निर्णय गरेर यसलाई टुङ्ग्याउँछ। यो पार्टी फुट्ने, बिग्रिने, नेताहरू झगडा गर्ने त्यस्तो केही पनि होइन।
टुङ्गिएन भने चाहिँ के हुन्छ त?
टुङ्गिनै पर्छ नि। पार्टीभित्र विवादहरू आउँछ, पार्टीभित्र फरक मत हुन्छ। एउटा सामान्य परिवारमा त फरक मत हुन्छ भने यो त हजारौँ लाखौँ कार्यकर्ताको पार्टी हो, त्यसमा फरक मत हुन्छ। त्यो फरक मतलाई टेबलमा राखिन्छ, त्यो टेबलमा छलफल हुन्छ र बहुमतले जे भन्छ त्यही सबैले मान्नुपर्ने।
राजसंस्था र हिन्दू राज्यको एजेन्डालाई राजनैतिक भर्याङ बनाएकाहरू स्वार्थ र सत्तामा केही लचक भए पनि पूर्व राजाको देश दौडाले हौसिएका राप्रपाका कट्टर राजावादीहरू अध्यक्ष विरुद्ध समेत बोल्न पछि पर्दैनन्। राष्ट्रिय राजनीतिमा आफ्नै मुद्दामा ढुलमुले चरित्र देखाउँदा आलोचित राप्रपा जन नेताहरूको भिडन्तले आजित बनिसकेका छन्। संघीयता सहन नसक्ने र संघीयतालाई बोझका रूपमा बुझ्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले बाध्यताको बहाना बनाउँदै सभामुख पद पड्काएको थियो। यही व्यवस्थाले दिएको सत्ता सुविधामा राप्रपाले कोशीसँगै अन्य प्रदेशमा पनि रसगज गरिरहेकै छ। सत्ता समीकरण र स्वार्थ मिलेसम्म सरकारमा जाने सत्ता सुविधा राप्रपाका लागि नौलो होइन। नेताहरूको जुङ्गाको लडाईँले मुलुक नेता कार्यकर्ता भन्दा पनि आफ्नै स्वार्थ सिद्धमा सीमित रहँदै आएको छ। जुटदेखि फुटसम्मको श्रृङ्खला एजेन्डा भन्दा नेताको स्वार्थमा निर्भर रहँदै आएको छ। फलत राप्रपाको फुट र जुट नौलो होइन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइना नेपाल भ्रमणमा छिन्। काठमाडौँ ओर्लिए लगत्तै शीर्ष नेतृत्वको दैलो दैलोमा पुगेर उच्च स्तरीय राजनैतिक भेटघाटसँगै नेपालमा रहेका चीन मामिलासँग सम्बद्ध सङ्घ संस्थाहरूसँग घनीभूत छलफलमा सक्रिय चिनिया टोलीले दुई हित र विकास साझेदारका सवालमा नेपालका सबै राजनैतिक दलका नेताहरूसँग एउटै मञ्चमा सामूहिक अन्तर्क्रिया गर्न भ्याएको छ। एक रिपोर्ट।
चिनिया कम्युनिस्ट पार्टी सीपीसीका अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायान नेपाल भ्रमणमा छिन्। चिनिया राष्ट्रपति सीले अघि सारेको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा ताकेता गर्न हायान नेतृत्वको टोली नेपाल आएको हो। नेपाल ओर्लिए लगत्तै शीर्ष नेतृत्वको दैलो दैलोमा पुगेर उच्चस्तरीय राजनीतिक भेटघाटसँगै नेपालमा रहेका चीन मामिलासँग सम्बद्ध सङ्घ संस्थाहरूसँग घनीभूत छलफलमा सक्रिय चिनिया टोलीले दुई देशे हित र विकास साझेदारका सवालमा नेपालका सबै राजनैतिक दलका नेताहरूसँग एउटै मञ्चमा सामूहिक अन्तर्क्रिया गर्न भ्याएको छ। नेपालका कम्युनिस्ट र काङ्ग्रेसलाई मात्र होइन, राष्ट्रिय राजनीतिमा उदाएका नयाँ राजनैतिक दललाई समेत एक ठाउँमा उतार्न चीन सफल भएको छ। गत असोजमा अमेरिका हुँदै चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बीआरआई पार लगाउन नसकेको चीन प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किएपछि बीआरआई अन्तर्गतका योजनाहरू सकेसम्म अनुदानको अडानमा पुगेपछि बीआरआई अघि बढाउने सवालमा दलहरू नै विभाजित बनेका बेला चीनले सबै दलहरूलाई एउटै मञ्चमा राखेर धारणा बुझेको छ। बीआरआई अनुदान कि सफ्ट लोन भन्ने विषयले दलहरू विभाजित भएका बेला चिनिया ताकेता बढेको छ।
आफ्नो राष्ट्रिय स्वार्थ सिद्ध गर्न दबाव र प्रभावको सहारा लिँदै आएको चीनको चंगुलमा नेपाली नेताहरू हुल बाँधेरै अन्तर्क्रियामा सहभागी भएका छन्। के सत्तापक्ष के प्रतिपक्ष सबै राजनीतिक दलले चीनसँग सहकार्य गर्न तत्परता देखाएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीसँगको अन्तर्क्रियामा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले नेपालले विकासको क्षेत्रमा चीनसँग सहकार्य गर्न चाहेको बताए।
My party attaches high priority to Nepal-China relation, irrespective of various changes around the world. Nepal-China relations have remained consistent. We look forward to further widen and deepen these relations with clarity, including the connectivity Belt and Road Initiative for mutual benefit.
प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणताका होस् या अन्य सार्वजनिक मञ्चहरूमा बीआरआई कार्यान्वयनको पक्षमा रहे पनि सकेसम्म अनुदान वा सफ्ट लोन स्पष्ट खाका तयार गर्नुपर्ने तर्क गर्दै हिँड्ने एमाले बीआरआई कार्यान्वयनमा सरकारलाई दबाब दिएको छ। सीपीसीसँगको अन्तर्क्रियामा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बीआरआई अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने बताएका छन्। विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको उनको भनाइ छ। बीआरआईले नेपाल र चीनलाई सडक, रेल, हवाई तथा सञ्चार प्रविधिबाट जोड्ने उद्देश्य राखेको बताउँदै ठूला पूर्वाधार विकासको जग हाल्दै गरेको नेपालका लागि हिमालय वारपार बहुपक्षीय सम्पर्क सञ्जाललाई प्राथमिकतामा राखेर अघि बढाउनु पर्ने उनको तर्क छ।
सहमतिकै सन्दर्भमा परियोजना पहिचान गर्ने कुराहरूमा हामी पछाडि परेका छौँ। नेपाल सरकारले पनि यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ भन्ने म आफ्नो पार्टीको तर्फबाट स्पष्ट धारणा राख्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन काङ्ग्रेस रोजेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै प्रभावमा बीआरआई व्यवस्थामा परेको चर्चाका बीच चीनले सबै दलको धारणा बुझेको छ। यता कम्युनिस्ट नेताहरूले बीआरआई र चीनको प्रशंसामा समय खर्चिरहेकै छन्। अमेरिकी सहयोग परियोजना एमसीसी सदनबाट पारित गरेपछि अमेरिकासँग भिड्नेदेखि बीआरआईका सवालमा चीनको नेपाल ताकेता थप चर्किएको छ। कम्युनिस्ट शक्तिको ठूलो प्रभाव रहेको नेपालमा कम्युनिस्ट शक्ति छिन्न भिन्न हुँदाको पीर समेत चीनलाई छ। तथापि सत्ता नेतृत्वमा प्रधानमन्त्री प्रचण्ड भारत र पश्चिमा पथमा हिँडेकाले चिनिया सक्रियताले काम नगर्ने कतिपयको विश्लेषण छ।
मोदीजीको रिइलेक्सन पछि त उहाँले त हस्तक्षेप गर्छ गर्छ। चिनले अहिले भारतलाई नेपाल तिम्रो ब्ल्याङ्क चेक होइन भनेर खालि काउन्टर अलिअलि गरिरहेको छ, त्यति मात्रै हो। तर ब्ल्याङ्क चेक नहोला, तर चिनिया मोडल त यहाँ त तपाईँको विचारधारा पढाउन त सुरु गरेको हो नि त, त्यो त तपाईँको तुरुन्तै असफल भयो नि त।
असफल भयो।
कुनै पनि सार्वभौम मुलुकबीच द्विपक्षीय कूटनैतिक भ्रमण स्वाभाविक प्रक्रिया हो। द्विपक्षीय उच्चस्तरीय राजनीतिक भेटघाट दुई मुलुकबीचको सम्बन्ध सुधारको मुख्य सूचक समेत हो। तर पछिल्लो समय चीनको लगातारको नेपाल ताकेता आशा र आशंकाले घेरिएको छ। साथै बीआरआईमा नेपालको निर्णय के होला, त्यसले समेत नेपाल चीन सम्बन्धमा चासो छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीको दोस्रो केन्द्रीय परिषद बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। आगामी महाधिवेशनका लागि आवश्यक विधानमा छलफल गर्न बस्ने बैठक 2 दिनसम्म चल्नेछ। तर अहिलेसम्म पनि एकीकृत समाजवादीले फुटको औचित्य पुष्टि गर्नै नसकेको आरोप लागिरहँदा संघीयता जोगाउनुले नै पार्टी फुटको औचित्य पुष्टि गरेको एकीकृत समाजवादीको दावी छ। एक रिपोर्ट।
पार्टी फुटको 2 वर्ष भइसक्दा पनि अहिलेसम्म औचित्य पुष्टि गर्न नसकेको आरोप खेप्दै आएको नेकपा एकीकृत समाजवादीको सङ्घीय राजधानीमा केन्द्रीय परिषदको बैठक चलिरहेको छ। 2 दिनसम्म चल्ने बैठकमा आन्तरिक विधानमा रहेका कमी कमजोरीलाई सुधार्ने, कमिटीको संरचना कस्तो र सङ्ख्या कति राख्ने, आगामी जेठमा हुने महाधिवेशनमा नेतृत्व चयन गर्ने लगायतका आवश्यक काम गर्न सहज बनाउनका लागि पार्टी परिषदको छलफलमा जुटेको हो। राष्ट्रिय दलको हैसियत समेत बनाउन नसकेर छटपटीमा रहेका पार्टी अध्यक्ष माधव कुमार नेपालले लिखित दस्तावेज पेश गर्दै गर्दा अझै पनि सत्ता नै उनको प्राथमिकतामा रहेको देखिन्छ। 2079को निर्वाचनपछि राजनीतिक शक्ति सन्तुलन र समीकरणहरूमा केही फेरबदल आए पनि राजनीतिक अस्थिरता कायमै रहेको बताएका नेपालले मुलुकको वर्तमान राजनीतिमा अझै पनि अस्थिरताका बादल मडारिरहेको भन्दै गठबन्धन फुट्नु नहुने पक्षमा उभिएका छन्। तर एमाले गठबन्धन तोड्न उद्धत रहेको नेपालको तर्क छ। विधान मस्यौदाको छलफलमा पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गाली गर्न नछुटाएका उनले जनताको निराशा उपयोग गरेर प्रतिगमनकारीले अस्थिरता पैदा गर्न खोजेको आरोप लगाएका छन्।
ओलीको असफलतालाई नै आफ्नो सफलताका रूपमा व्याख्या गरेका नेपालले राष्ट्रिय सभामा ओलीको हारलाई एकीकृत समाजवादीको उपलब्धि रहेको जिकिर गरेका छन्।
नेकपा एमाले गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्ने र गठबन्धनलाई कमजोर बनाउने नीति लिएको थियो। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनसँग सहकार्यका लागि एमाले वार्ता, छलफल र संवाद गरे पनि वास्तवमा त्यो सबै भनेको हाम्रो पार्टीका विरुद्धमा नै लक्षित थियो। यस अर्थमा पनि त्यो सहमति सफल हुन सकेन। यो सत्ता गठबन्धनका दलहरू एकजुट भएर एक ठाउँमा उभिसकेपछि नेकपा एमालेको उक्त प्रयत्न, हामीलाई कमजोर बनाउने प्रयत्न असफल भयो। यसअघि सबभन्दा ठुलो दलको रूपमा रहेको नेकपा एमाले पहिलो दलबाट तेस्रो दलमा झरेको छ।
एकीकृत समाजवादी पार्टीको प्राणमा सास हालिदिने काम नै प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्दै आएको सर्वविदितै छ। प्रचण्डकै पुच्छर भएर स्थानीयदेखि प्रदेश हुँदै प्रतिनिधि र राष्ट्रिय सभामा पनि पार्टीको उपस्थिति गराएको एकीकृत समाजवादी पार्टी भित्रबाट भने खोक्रो अवस्थामा छ। पार्टीको सचिव रामकुमारी झाँक्रीदेखि सम्मानित नेता झलनाथ खनालले एकपटक होइन बारम्बार माधवको कार्यशैली र निर्णयको खण्डन गरिरहेका हुन्छन्। कार्यकर्ताहरू पनि जिल्ला नै खाली हुने गरी पुरानै घर एमाले फर्किरहेका छन्। पार्टीलाई प्रचण्डले बोकिरहेको र कुनै दिन प्रचण्डले माओवादीमा नै विलय गराउने चर्चा चलिरहँदा कसैलाई कसैले बोक्न आवश्यकता नै नरहेको एकीकृत समाजवादीका नेताको भनाइ छ।
बोकेर हिँडेको भन्ने चाहिँ होइन। हामी आफ्नो विचारले अघि बढिरहेका छैनौँ र हाम्रो आवश्यकता भयो उहाँहरूले हामीलाई मिल्नुपर्छ भनेर दुवै पक्ष बसियो, बसेर चाहिँ सरकारमा रहने र सँगै मिलेर काम गर्ने भन्ने कुरा भएको छ। बोकेर प्रचण्डले हामीलाई किन बोक्नु पर्यो अथवा हामीले प्रचण्डलाई किन बोक्नु पर्यो र? देश र जनताको निम्ति मिलेर काम गर्नुपर्ने आवश्यकता भएको हुनाले हामी अहिले सँगै बसेका छौँ।
एकीकृत समाजवादीले माओवादीसँग सहकार्य गर्न आवश्यकता नै छैन भनिरहँदा त्यही माओवादीकै फेरो समातेर 2 वर्षमा 2 महिना मात्रै सत्ता बाहिर बसिरहेको छ। प्रचण्डको सरकारमा सामेल भइरहँदा गर्नै पर्ने कामको सम्बोधन हुन नसकेको समीक्षाको विषय भएको पार्टी नेताहरू स्वीकार्छन्। तर सत्ता र शक्तिबाट विमुख हुन नसकेर एमालेबाट फुटेको औचित्य पुष्टि हुन नसकेको कुरालाई भने एकीकृत समाजवादी पार्टीका नेताहरू स्वीकार्न चाहँदैनन्। पार्टी फुटकै कारण धरापमा रहेको सङ्घीयता बचेको एकीकृत समाजवादीको ठम्याइ छ। पश्चगामी र पुनरुत्थानवादी शक्तिको हातबाट बचाउनुले नै पार्टी फुटको औचित्य पुष्टि हुने उनीहरूको दाबी छ।
एकीकृत समाजवादीले पार्टीलाई एक प्रकारको विभाजनमा नपुर्याएको भए हामीलाई लाग्छ आज यो देशमा अर्कै स्थिति हुन्थ्यो अथवा पश्चगामी दिशामा गइसकेका हुन्थ्यो अथवा पुनरुत्थानवादी शक्तिको हातमा दिइसकेका हुन्थे। त्यसकारण त्योभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि अरू हुन सक्छ र मेरो थप क्वेसन चिन्ह छ। त्यस कारणले एकीकृत समाजवादी पार्टी बनिसके पछाडि यो देशमा अहिले प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्ता उपलब्धिहरू, यसको बलमा विभिन्न अधिकारहरू छन् जो कार्यान्वयनको तहमा पनि छन्, भोलिको दिनमा हुन ती प्रक्रियामा रहेका छन्, ती विषयहरूको बचाउनु नै त्यो सबैभन्दा ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई।
ओलीको रिसकै कारण पार्टी फुट्दा सुरुवाती दिनहरूमा नेता र कार्यकर्ता व्यवस्थापनमा सहज भए पनि अहिले त्यही नै गलपासो भएको छ। गुटको व्यवस्थापन नहुँदा पार्टी फुटाएका माधवलाई अहिले नेता र मन्त्रीलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ, जसका कारणले कार्यकर्तामा समेत उच्च मनोकांक्षाले तीव्र असन्तुष्टि बढ्दा उनैको विकल्प खोज्ने आवाज समेत 2 वर्षको अवधिमै उठेको छ। फलत विधान मस्यौदामै उमेर हदको एजेन्डालाई प्राथमिकतामा राखिएको छ। ओलीलाई गाली र गठबन्धनको सहारामै राजनीति गरिरहेका माधव न त वैकल्पिक भएर उदाउन सक्छन्, न त पुरानै विरासत फर्काउन सक्ने अवस्थामा छन्। प्रचण्डको साथ छ भनेर आत्मरतिमा रमाइरहेका माधव राजनीति धरापमा हुँदा उनको छटपट्टि झन महाधिवेशन नजिकिँदै गर्दा बढेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
सडकमा देखिएको आवाज शान्त र गणतन्त्रवादीहरू आक्रामक भएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता समेत बढ्दो छ। सार्वजनिक कार्यक्रममा अभिनन्दन लिँदै अघि बढेका उनी अब त बोल्न समेत सक्रिय हुन थालेका छन्। कहिले पार्टीहरूमाथि प्रश्न उठाउने त कहिले आफूलाई दलहरूले धोका दिएको आशयमा प्रस्तुत हुने उनले अब दरबार हत्याकाण्डको बारेमा समेत मुख खोल्न थालेका छन्। आखिर किन उनमा यो हौसला बढिरहेको छ त? एक रिपोर्ट।
पछिल्लो समय नागरिक अभिनन्दनमा व्यस्त पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक अभिव्यक्ति समेत दिन थालेका छन्। खासै नबोल्ने तर विचार गरे जस्तो गरेर 15 वर्ष दरबारको चौघेरा बाहिर रहेका उनी अचेल लेखेरै भए पनि आफ्ना अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्।
कहिले राजनीतिक दललाई जनताको राम्रो होस् भनेर आफूले देश सुम्पिएको बताउने त कहिले श्रीपेच सम्झिने काममा पूर्व राजा सक्रिय बनेका हुन्। जबकि उनको पक्षमा सडकमा देखिएका दुर्गा प्रसाईले सेलाएका छन् भने दर्जनकै संख्यामा रहेका राजावादी अभियान र संगठनहरू आफैमा भिडिरहेका छन्। अझ राप्रपा जस्तो शक्ति नै विभाजित मानसिकतामा रहँदै गणतन्त्रको तर मार्न व्यस्त छ। तर उनले खुलेरै विगत 15 वर्षमा राजनीतिक दलले जनतालाई निराशातर्फ डोहोर्याएको दावी गर्दैछन्। घुमाउरो पारामा दलहरूले आफूलाई धोका दिएको जसरी प्रस्तुत हुने उनले देशको वर्तमान राजनीतिक अवस्थाप्रति तीव्र असन्तुष्टि रहेकाले जनताले राजालाई नेतृत्व गर्न आह्वान गर्दै आएको दावी गर्न पनि भ्याएका छन्। अझै अघि बढेर उनले राजदरबार हत्याकाण्डकै बारेमा समेत मुख खोलेका छन्। उनका अनुसार यस घटनामा उनको परिवारप्रति भ्रम फैलाइएको छ।
2058मा घटेको विनाशकारी घटना र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल जेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाए। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ।
यता गणतन्त्रवादीहरू भने ज्ञानेन्द्रले पाएको स्वतन्त्रताको बढी उपयोग गर्न थालेको रूपमा बुझ्न थालेका छन्। यस्तै अवस्था रहे नागार्जुन कटाउने आशयका अभिव्यक्ति दिने उनीहरू ज्ञानेन्द्रलाई आफ्नो ठाउँमा बस्न धम्की दिन समेत भ्याउँछन्। यद्यपि उनको पछिल्लो अभिव्यक्तिबारे नेताहरूले खासै टिप्पणी नगरे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले मुख फोरिसकेका छन्। दरबार हत्याकाण्डमा भयानक षड्यन्त्र रहेको दावी गरेका उनले हत्याकाण्डको जाँचबुझ आयोगले मुख्य जिम्मेवार ठहराइएका दिपेन्द्रलाई बिचराको संज्ञा दिएका छन्। राजनीतिक दलले राजाको हत्या नगरेको भन्दै प्रतिक्रिया दिएका ओलीले दिपेन्द्र आफै मरेपछि गोली कसरी हान्यो भनेर प्रतिप्रश्न गर्न पनि भ्याए। उनले घुमाउरो पारामा राजदरबार हत्याकाण्डबारे अहिलेको भाष्य नै सही भएको सङ्केत गर्दा राप्रपाको गतिविधिलाई समेत सिरियस लिन नहुने बताए। अझ अघि बढेर उनले ज्ञानेन्द्रको हैसियत त्यति बेला कुशको राजाको रहेको तर्क गर्न भ्याए।
दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन, यति भन्न सकिन्छ। बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो, कुशको बाहुन। अब त्यस्तो कुरामा के बहस गरेर नै बेकार।
यसको अर्थ राजा फर्कने विषयमा कुनै ओजन नभएको पुराना दलको बुझाइ छ। राजतन्त्र बोक्ने शक्ति नै कमजोर छ भने उथलपुथल नै हुने वातावरण समेत बनेको छैन, जसले ज्ञानेन्द्रको हौसलाको कारण के हो भन्ने प्रश्न बलियो बनेको छ। केही सत्तारूढ नेताहरूले दिएको अभिव्यक्ति र फागुनमा निर्णायक आन्दोलन गर्ने राप्रपाको भनाइ नै उनको आड भरोसा भएको पत्याउने आधार नहुँदा उनी यही मौकामा किन चलमलाएका छन्? उमेर हुँदा चुप बसेका उनलाई बुढेसकालमा किन राजा हुने रहरले कुतकुत्याएको छ? प्रश्न पेचिलो छ।
त इस्यु चाहिँ दुर्गा प्रसाईले उठायो भने दुर्गा प्रसाईले साथ दिए, जनताले साथ दिएपछि त अब जनताकै साथबाट आएको हो नि त यिनीहरू पनि आउनु त कसैले लडेर आएको त होइन, जनताबाट साथ आएको। अब जनताले हामीलाई फेरि छोडिदियो भने त हामी जान्छौँ भन्ने डर त छ। त्यसले गर्दा चाहिँ अब अहिले राजाको विषयमा चाहिँ राजाको विरुद्धमा भयो भने हामी दलहरू सबै एक ठाउँ हुन्छौँ भन्ने पनि होला कि। अब त्यो अहिले त प्रतिक्रिया आइसक्ने बेला पनि अलि भएको छैन। राजाले पनि अलिकति भर्खर भर्खरै जनताको भावना बुझेर यो अलिकति अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्ति अलिक छिटो दिनुपर्थ्यो, ढिला भयो भन्छु म चाहिँ।
हुन त बढ्दो निराशा र नसुध्रिने नेताको बानीले व्यवस्था विरोधी आवाज बलियो बन्दै गएको तर्क गर्नेहरू पनि छन्। उनीहरूको आवाज राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलले सुन्न नसकेको विश्लेषणका बीच अरूलाई खुल्याउन नेताहरूले गरेको हरकतले समेत वातावरण बिथोलिँदैछ। नयाँले समेत जतिसक्दो निराशा बेच्ने रणनीति लिँदा उठ्ने विद्रोहको लहरले पुराना दल मात्र नभई व्यवस्था नै नबगला भन्न सकिँदैन। देशी विदेशी शक्तिको समेत मिलनबिन्दु तयार नभई कुनै परिवर्तन हुन नसक्ने अर्को यथार्थताका बीच दलहरूभित्रै राजतन्त्र पक्षधर बढेको भने बिर्सन हुँदैन। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
सूर्यदर्शन सहकारीका पदाधिकारीले गरेको बचतकर्ताको 1 अर्ब रुपैयाँ भन्दा बढी रकम हिनामिना प्रकरणमा थप 2 जना विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलका महासचिवालयले आज सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष थान बहादुर बुढामगर र पूर्वाध्यक्ष भूपेन्द्र राई विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। शुक्रबार यसमा जोडिएका मुख्य आरोपी जीबी राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको थियो। सूर्यदर्शन सहकारीसँग जोडिएको ठगी सम्बन्धी मुद्दामा डिफ्युजन नोटिस जारी गरिँदै गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले 2 साता अघि प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको थियो। त्यसको आधारमा इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले डिफ्युजन नोटिस जारी गर्न इन्टरपोलको महासचिवालयलाई अनुरोध गरेको थियो। सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा कोषाध्यक्ष कुमार रम्तेललाई कास्की जिल्ला अदालतले गत असोज 21 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय सभा निर्वाचनको परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। आज आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति भवनमा पुगेर राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 60 बमोजिम राष्ट्रिय सभा सदस्य निर्वाचन 2050 को निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। रिक्त रहेका 19 सीटका लागि माघ 11 गते 7वटै प्रदेशमा राष्ट्रिय सभा निर्वाचन सम्पन्न भएको थियो। यसैबीच स्थानीय तहका स्वतन्त्र उम्मेद्वारहरू बालेन शाह र हर्क साम्पाङले मतदान नगरेको भन्दै आयोगले आपत्ति जनाएको छ। 71औं विश्व कुष्ठरोग दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। निवारण घोषणा गरिएको 1.5 दशकमा कुष्ठरोगका बिरामी झन्झन बढ्दो अवस्थामा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। कुष्ठरोग जनस्वास्थ्यको एक चुनौतीको रूपमा देखिएकाले सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। कुष्ठरोग सम्बन्धी गलत अवधारणाको अन्त्य गरौं, मर्यादित व्यवहार गरौं भन्ने नारासहित 71औं कुष्ठरोग दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा कुष्ठरोग जनस्वास्थ्यको एक चुनौतीको रूपमा देखिएको छ। निवारण घोषणा गरिएको 1.5 दशकमा कुष्ठरोगका बिरामी झन्झन बढ्दो अवस्थामा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। विज्ञहरूले रोगहरूको व्यवस्थापन गर्नका लागि एकीकृत मार्गदर्शक बनाउन जरुरी रहेको बताएका छन्। उनीहरूले सरकारले विभिन्न रोगहरूको एकीकृत रोडम्याप बनाउन जरुरी रहेकोमा जोड दिएका हुन्। कुष्ठरोग नियन्त्रणका लागि सामुदायिक स्तरमा राम्रोसँग निगरानी हुन नसकेको उनीहरूको भनाइ छ। स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर संगीता कौशल मिश्राले कुष्ठरोग नियन्त्रणका लागि सामूहिक प्रयास आवश्यक रहेको बताइन्। उनले कुष्ठरोग नियन्त्रणका लागि सामुदायिक स्तरमा निगरानी राम्रोसँग गर्न नसकिएको दुखेसो समेत गरिन्।
डिजिजको प्रकृति नै अलिकति गाह्रो प्रकारको छ। जतिखेरसम्म सिम्टमले भनौँ न सिम्टम आउँछ, हाम्रो अलिकति समय व्यतीत भइसकेको हुन्छ। र दोस्रो कुरा, हाम्रो सामुदायिक स्तरमा हामीले निगरानी त्यति गर्न सकेका छैनौँ। पुरै मधेस र तराईको क्षेत्र होइन यसमा छ होइन। सबभन्दा डिफिकल्टी कहाँ छ भने मोस्ट अफ the cases जुन हाम्रो अहिले आइरहेछ यङ केसेस छन्, युवा शक्ति युवाहरूमा छ र बच्चाहरूमा छ। यो एकीकृत रूपमा हामी गएन भने यो डिफ्रेन्ट डिफ्रेन्ट डिजिजेस हामी कन्ट्रोल गर्न पनि सक्दैनौँ। त्यही भएर एकीकृत रूपमा केस फाइन्डिङ र एकीकृत रूपमा हामीले अब यो हामीले सामुदायिक निगरानी र सर्वेलेन्स हामी चाहिँ गर्नुपर्ने हुन्छ।
सर्वरोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले विभिन्न रोगहरूका छुट्टै रोडम्याप भए पनि अब एकीकृत रूपमा रोडम्याप बनाउन जरुरी रहेको बताए। उनले रेबिज रोगका लागि वान हेल्थ स्ट्राटेजी तयार गरेको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताए। कालाजार लगायतका बिरामी काठमाडौँमा भेटिसकेकाले सावधानी अपनाउन समेत आग्रह गरे।
रेबिज रोगको लागि हामीले वान हेल्थ स्ट्राटेजीहरू तयार गरेका छौँ। रेबिज रोग नियन्त्रणका कार्यक्रमका लागि हामीले गरेका कामहरू भनेको अहिले पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसमा हामीले धेरै काम गरेका छौँ। साँच्चै नै रेबिजलाई कन्ट्रोल गर्ने हो भने एउटा ठुलो खम्बा हामीले नछोएको मास डग भ्याक्सिनेसन, जुन चाहिँ एकदमै अपरिहार्य कुरा हो। हामी 2024मा छौँ, हामीले 2030सम्म त्यो अचिभ गर्नुपर्नेछ।
यदि हामीले साँच्चै नै डग मेडिएटेड रेबिजलाई जिरो बनाउने हो भने 70% भन्दा बढी स्ट्रे डगहरूलाई भ्याक्सिनेसन गर्ने क्याम्पेन चाहिँ सुरु हुन जरुरी छ।
नेपालमा सन् 2010मै कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि प्रत्येक वर्ष 3000 भन्दा बढी नयाँ बिरामी थपिने गरेको तथ्याङ्क रहेको छ। 14 जिल्लामा अझै कुष्ठरोगका बिरामी भेटिएको सरकारी तथ्याङ्क छ। कुष्ठरोग एक उपेक्षित ट्रपिकल रोग हो, जुन अझै पनि विश्वका 120 भन्दा धेरै देशहरूमा देखा परेको तथ्याङ्क छ। पछिल्लो समय कुष्ठरोगका बिरामीहरूले आफूलाई उपचार सहज भएको बताएका छन्। उनीहरूले बिरामीलाई समाजमा हेर्ने दृष्टिकोणमा समेत अहिले सकारात्मक परिवर्तन आएको बताएका हुन्। कुष्ठरोग पीडित सुनसरी देवगञ्ज गाउँपालिकाका सत्यनारायण मेहताले आफूमा आत्मबल बढेकाले व्यावसायिक रूपमा कृषि कर्ममा लागेको र व्यवसाय पनि राम्रोसँग फस्टाएको बताएका छन्।
हमरा जब ई रोग लागलै तऽ इलाज पाती केलियै, ओतऽसँ एलियै, तालिम आरू दिएलकै, ओहिमे बहुत किछु नीक भेलियै, बहुत शुद्ध छै अखनियो, बहुत धनभाग छै, ओ सब कए कऽ अखनियो सब नीके छै, करै छियै। जब तालिम देलियै जहियासँ तहियासँ अपन खेती करै छियै। तालिमके हल्का जहिना बतेलकै ओहिना केलियै, ओहिसँ आमदनी खूब बढ़िआँ होइ छै, नीके छियै। नहि तऽ पहिले किछु नहि होइत रहै। अखनके स्थितिमे सब चीज बहुत बढ़िआँ छै, सुन्दर छै, आमदनियो होइ छै, खूब आमदनी होइ छै।
आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रो नामक सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको कम सर्ने रोग हो कुष्ठरोग। यो रोग लागेपछि छाला तथा स्नायुलाई असर पार्ने गर्दछ। यो रोग लागेमा छाला रातो हुने तथा छालामा हल्का फुर्सो दाग देखा पर्ने गर्दछ। विश्वमा प्रत्येक वर्ष 2 लाख भन्दा बढी कुष्ठरोगका नयाँ बिरामी देखा पर्ने गरेका छन्। विक्रमसम्म 2048 सन् 1991मा भएको विश्व स्वास्थ्य संगठनको साधारण सभाबाट सन् 2000 सम्ममा सदस्य राष्ट्रहरूमा कुष्ठरोग निवारण गर्ने लक्ष्य निर्धारण गरिएको थियो। विश्वका केही देशमा सन् 2000मा कुष्ठरोग निवारण हासिल गरिए तापनि धेरैजसो देशहरूमा भने कुष्ठरोगको निवारण सन् 2010 सम्ममा हासिल गरेको थियो। नेपालको सन्दर्भमा बहुऔषधि उपचार प्रणाली सुरु भएपछि बिरामीको चाप निरन्तर घट्दै गएको र विक्रमसम्म 2066 पौष सन् 2009 डिसेम्बरमा प्रकोप दर प्रति 10,000 जनसङ्ख्यामा 0.77% आएको हुँदा सोही अनुसार राष्ट्रिय स्तरमा प्रति 10,000 जनसङ्ख्यामा एकजनामा कम कुष्ठरोग प्रकोप दर हुन पुगेको नेपाल सरकारबाट विक्रमसम्म 2066 माघ 5 गते कुष्ठरोग निवारण भएको घोषणा गरिएको हो। तर राष्ट्रिय स्तरमा कुष्ठरोग निवारण भए तापनि स्वास्थ्य सेवा विभागको आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार मधेस र लुम्बिनी प्रदेशमा भने त्यो उपलब्धि हासिल हुन सकिरहेको छैन, जहाँ कुष्ठरोगको प्रकोप दर 1.43 र 1.12 रहेको छ, जुन विश्व स्वास्थ्य संगठनले तोकेको प्रति 10,000 जनसङ्ख्यामा एक भन्दा कम बिरामी संख्या हुनुपर्ने भन्दा बढी हो। तर आर्थिक वर्ष 2076-77मा राष्ट्रिय प्रकोप दर 2079 सालसम्म आइपुग्दा 0.7बाट बढेर 0.8 पुगेको छ। नेपालमा आर्थिक वर्ष 2078-79मा कुल 2285 नयाँ कुष्ठरोगी फेला परेका छन्, जसमा मधेस प्रदेशमा सबैभन्दा धेरै 910 कुल बिरामीको 40% बिरामी फेला परेका थिए।
अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.37 अङ्कले बढेर 2094.3646 बिन्दुमा पुगेको छ। आज बैंकिङ, होटल, उत्पादन र म्युचुअल फन्ड समूहका बाहेक अरू सबै समूहको सेयर सामान्य बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै चन्द्रागिरी हिल्सको सेयर झण्डै 9%ले घटेको छ। आज 1 करोड 7 लाख किता सेयर 3 अर्ब 83 करोड 37 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्सको 33 करोड 53 लाख रुपैयाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व इजरायल र प्यालेस्टाइन, रुस र युक्रेन तथा हुथीसँगको युद्धमा व्यस्त भइरहेको अवस्थामा उत्तर कोरियाले निरन्तर आणविक हतियार परीक्षण गरिरहेको छ। यसरी आणविक हतियार परीक्षण गरेसँगै किम जोङ उनले युद्ध चाहिरहेकै हो त भन्ने प्रश्न समेत उठ्न थालेको छ। एक रिपोर्ट।
उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन विश्वका चर्चामा आइरहने मध्येका एक नेता हुन्। उनलाई सनकका भरमा काम गर्ने नेताको रूपमा पनि धेरैले चिन्छन्। हुन पनि उनले कति बेला के गर्ने हुन् भन्ने पूर्ण अनुमान गर्नै मुस्किल हुन्छ। सायद त्यही कारणले पनि उनी विश्वभर चर्चित छन्। धेरै चर्चाको विषय बन्न खोज्ने नेता किम जोङ उन यति बेला युद्धको तयारीमा रहेको अनुमान गर्न थालिसकेका छन्। विश्वका दुई प्रख्यात विश्लेषकले उत्तर कोरियाका शासक युद्धको तयारी गरिरहेको घोषणा नै गरेका छन्। यो घोषणाले एक प्रकारको हलचल मचाएको छ। उनीहरूले उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले दक्षिण कोरियासँग सम्झौता र एकीकरणको विचार त्यागेको बताएका छन्। पूर्व सीआईए विश्लेषक रोबर्ट एल कार्लिन र धेरै पटक उत्तर कोरियाको भ्रमण गरिसकेका आणविक वैज्ञानिक सिगफ्राइड एस हेकरले 38 नर्थ वेबसाइटमा लेखेका हुन्, हामी विश्वास गर्छौं कि सन् 1950 को दशकमा उनका बुबाले जस्तै किम जोङ उनले युद्धमा जाने रणनीति निर्णय लिएका छन्। यो घोषणाले वासिङटन र सियोलमा हलचल सिर्जना गरेको छ। किम जोङ उनमाथि नजर राख्नेहरू भन्छन् उनको आणविक धम्की नयाँ भने होइन, तर केही मानिस प्योङयाङको पछिल्लो सन्देश अलग प्रकृतिको भएको बताउँछन्। नयाँ वर्षको अवसरमा किम जोङ उनले कोरियाली प्रायद्वीपमा जुनसुकै बेला युद्ध हुन सक्ने घोषणा गरेका थिए। त्यसको 6 दिनपछि मात्रै उनको सेनाले सीमामा गोलाबारी गरेको थियो। उत्तर कोरियाले आणविक हतियार बोक्न सक्ने नयाँ ठोस इन्धन मिसाइल र पानीमुनि आक्रमण गर्ने ड्रोनको सफल परीक्षण गरेको दावी गरेको छ। उत्तर कोरिया पछिल्लो पटक त झनै आक्रामक रूपमा उत्रिएको छ। मुलुकको पूर्वी तटमा एउटा प्रमुख सैन्य सिपयार्ड नजिकै पानीमाथि उडान भर्ने क्रुज क्षेप्यास्त्रहरू प्रहार गरेको छ। यसले अमेरिका, दक्षिण कोरिया र जापानसँग तनाव बढाएको छ। ती क्षेप्यास्त्रहरू गएको साथ उत्तर कोरियाली क्रुज क्षेप्यास्त्र परीक्षणको अर्को चरण र जनवरी 14 मा मुलुकको पहिलो ठोस इन्धन मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणपछि गरिएका हुन्। दक्षिण कोरियाको संयुक्त चिफ अफ स्टाफले उत्तर कोरियाली बन्दरगाह सिनापो नजिक पानीमाथि क्षेप्यास्त्रहरू पत्ता लगाएका छन्। त्यहाँ उत्तर कोरियाको क्षेप्यास्त्र प्रहार पनडुब्बी सहित प्रमुख नौसेनानी जहाजहरूको निर्माण गर्ने प्रमुख सिपयार्ड छ। उत्तर कोरियाको नेता किम जोङ उनले आफ्नो हतियारहरूको विकासमा तीव्रता दिइरहेको र उनले एसियाली सहयोगसँग आणविक द्वन्द्वको उत्तेजक धम्कीहरू जारी गरिरहेकाले हालैका महिनाहरूमा कोरियाली प्रायद्वीपमा तनाव बढेको छ। यसको जवाबमा अमेरिका, दक्षिण कोरिया र जापानले संयुक्त सैन्य अभ्यासको विस्तार गर्दै आएका छन्। यसलाई किमले आक्रमणको पूर्ण अभ्यासका रूपमा चित्रण गरेका छन्। आणविक सक्षम अमेरिकी सम्पत्ति वरपर निर्मित प्रतिरोध रणनीतिलाई तीव्रता दिइरहेका छन्। उत्तर कोरियाको क्रुज क्षेप्यास्त्रहरू मुलुकको ब्यालिस्टिक क्षेप्यास्त्रको विशाल लाइनअपको पूरक भएको बताएको छ, जसमा अमेरिकी मुख्य भूमिसम्म पुग्नका निम्ति डिजाइन गरिएको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र पनि समावेश छन्। विशेषज्ञहरूले यी हतियारहरूले दक्षिण कोरिया र जापानका निम्ति गम्भीर खतरा उत्पन्न गर्न सक्ने बताएका छन्। उत्तर कोरियाले सन् 2021 मा पनि जमिन र समुद्र दुवैबाट प्रहार गरिने लामो दूरीका क्रुज क्षेप्यास्त्रहरू कम्तीमा पनि 10 चरणमा परीक्षण गरिसकेको छ। उत्तर कोरियाले आफ्नो हतियार आणविक सक्षम र तिनीहरूको दायरा 2000 किलोमिटरसम्म रहेको दावी गरेको छ। यसरी एकाएक युद्धको तयारीमा उत्तर कोरिया मैदानमा उत्रिने तयारीमा लाग्नु विश्वका लागि राम्रो सन्देश भने होइन। एकपछि अर्को देश युद्धमा होमिँदै गएको अवस्थामा आउन सक्ने भयावह अवस्थालाई रोक्न बेलैमा शक्ति राष्ट्रले आवश्यक कदम चाल्न जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
भारत बिहारको मुख्यमन्त्रीमा नीतिश कुमार नियुक्त भएका छन्। राष्ट्रिय जनता पार्टीको दलको समर्थनमा मुख्यमन्त्री रहेका नीतिश कुमार भारतीय जनता पार्टी बीजेपीको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। उनको शपथ ग्रहण समारोहमा बीजेपी अध्यक्ष जेपी नड्डा, लोक जनशक्ति पार्टी रामविलास नेता चिराग पासवान सहित धेरै नेताहरू उपस्थित रहेका थिए। आजै राजीनामा दिएका उनी 6 घण्टा पनि नबित्दै पुनः मुख्यमन्त्री नियुक्त भएका हुन्। उनी बिहारको मुख्यमन्त्री बनेको यो नवौं पटक हो। नीतिश कुमारले सन् 2022 को अगस्तमा भाजपाबाट गठबन्धन तोडेर राष्ट्रिय जनता दलसँग मिलेका थिए। 1.5 वर्षअघि नीतिशले भारतीय जनता पार्टी भाजपा नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्स एनडीएसँगको सम्बन्ध तोड्दै महागठबन्धन बनाएका थिए। राजीनामापछि उनले आफ्नो पार्टी जनता दल युनाइटेड महागठबन्धनबाट अलग भएको बताएका थिए। उनी कहिले नेसनल डेमोक्रेटिक अलायन्स एनडीए त कहिले महागठबन्धनको पल्लामा जाने गरेका छन्। केही दिन अघि मात्र भाजपा विरुद्ध आगो ओकलिरहेका नीतिश भाजपाको कित्तामा पुग्नु राजदलसँगको खिचातानी मात्र नभई 2024 को संसदीय चुनावको गणितलाई समेत हेरिएको विश्लेषकहरू बताउँछन्। पछिल्लो फेरबदलले आगामी लोकसभाको चुनावमा काङ्ग्रेस एलाई धक्का पर्ने विश्लेषण भइरहेको छ।
अब पालो खेलकुद समाचारको। आहारा पोखरा गोल्ड कपमा सङ्कटा क्लबलाई हराउँदै विभागीय टिम त्रिभुवन आर्मी सेमी फाइनल प्रवेश गरेको छ। आज पोखरा रङ्गशालामा भएको दोस्रो क्वार्टर फाइनल खेलमा आर्मीले सङ्कटालाई 3-0ले पराजित गरेको हो। आर्मीको जितका लागि दिनेश हेमजङ र जिलेप्सी जङ कार्कीले गोल गरे। सङ्कटाले पोहोर फाइनलमा अमेरिकी भुटानिज युथ स्पोर्ट्स क्लबलाई 3-2ले हराउँदै उपाधि जितेको थियो। आर्मीले अब सेमी फाइनल खेल माघ 18 गते चर्च बोइज र एपीएफ मध्येको विजेता टिमसँग अन्तिम चारका लागि प्रतिस्पर्धा गर्नेछ। सेमी फाइनलका लागि चर्च बोइज एपीएफ बीच माघ 16 गते प्रतिस्पर्धा हुँदैछ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कर्णाली प्रदेशलाई 164 रनको फराकिलो अन्तरले हराएको छ। यस जितले शीर्ष दुईमा रहँदै फाइनल खेल्ने आर्मीको सम्भावना बलियो बनेको छ। जितका लागि 280 रनको बलियो विजय लक्ष्य पछ्याएको कर्णाली 29 ओभरमा 115 रनमा अल आउट भयो। कर्णालीका हिमांशु शाहीले 22 बलमा 1 चौका र 2 छक्का सहित सर्वाधिक 19 रन बनाए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आर्मीले 50 ओभरमा 5 विकेट गुमाउँदै 279 रन बनाएको थियो। आर्मीको जितमा कप्तान विनोद भण्डारी 132 बलमा 6 चौका र 3 छक्का सहित 100 रनको अभिजित शतकीय इनिङ खेले। आर्मी 7 खेलमा 5मा जित र 2मा हार सहित 10 अङ्कका साथ तेस्रो स्थानमा छ। आर्मीले अब भोलि सुदूरपश्चिम र बिहिबार गण्डकीसँग टियुमा खेल्नेछ। शीर्ष दुईमा रहेर फाइनल खेल्दा दुवै खेलमा जित आवश्यक छ। पुलिस 6 खेलमा 12 अङ्कका साथ शीर्ष स्थानमा छ। बागमती 9 खेलमा 6मा हार र 3मा हार सहित जितसहित 12 अङ्कका साथ दोस्रो स्थानमा छ। 10 टोली सहभागी लिगको शीर्ष 2 टोली फाइनल खेल्न पाउनेछन्। शीर्ष 4 टोली इलिट ट्रफी खेल्न पाउनेछन्। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीको ताकेतापछि केन्द्र र प्रदेशका गृहमन्त्रीको छलफल। प्रहरी संयोजनको प्रक्रिया झन्झन जटिलो बन्दै प्रहरीसँगै सिडिओ पनि प्रदेश मातहत राख्न लबिङ।
नेताका दैलो चहारेको चिनिया टोली आज सामूहिक छलफलमा। बीआरआईमा चीनको ताकेता, घरेलु दलले छाडेनन् एक अर्कामाथिको दोषारोपण।
उन्मूलन भएको कुष्ठरोग फेरि बल्झियो। प्रत्येक वर्ष 3000 बढी नयाँ बिरामी थपिँदै रोगीप्रति हेयको दृष्टिले हेर्न समाज भने बदलिँदै।
नीतिश कुमार बने भारत बिहारको नवौं पटक मुख्यमन्त्री। गठबन्धन फेरेर 1.5 वर्षपछि भाजपाकै कित्तामा लोकसभा चुनावमा काङ्ग्रेसलाई धक्का लाग्ने निश्चित।
र त्रिभुवन आर्मी क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। सङ्कटा क्लब 3-0ले पराजित। सेमी फाइनलका खेल माघ 16 गतेदेखि।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।